दर्शकवृन्द नमस्कार। राष्ट्रको नाममा प्रधानमन्त्री सुशीला कार्कीको पहिलो सम्बोधन। दर्शकवृन्द, जेनजी आन्दोलनमा विद्यार्थीहरूको हत्या गर्नेलाई कारबाही गरेर छाड्ने प्रधानमन्त्री कार्कीको खुलासा। दर्शकवृन्द, सञ्चार मन्त्री खरेलसँग अमेरिकी राजदूत थमसको शिष्टाचार भेटघाट के भयो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। संविधान परिवर्तन र शासकीय स्वरूप हेर्ने अधिकार अन्तरिम सरकारलाई छैन, प्रधानमन्त्री सुशीला कार्की। दर्शकवृन्द, फागुन 21 को चुनावमा भोट हाल्न चाहनेले असोज 30 गतेसम्म मतदान नामावली नाम दर्ता गर्न पाउने। दर्शकवृन्द, सिंहदरबार मन्त्रीपरिषदको बैठक लगत्तै प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन। र जेनजी आन्दोलन शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने सरकारको तयारी। दर्शकवृन्द, असोज 3 गते नै नयाँ पासपोर्ट बनाएका थिए देउबा दम्पतिले। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलन क्रममा भएका घटनाका दोषीहरूमाथि सशक्त कानुनी कारबाही गर्ने दावी गर्नुभएको छ। राष्ट्रको नाममा पहिलो सम्बोधन क्रममा अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीले 21 फागुनभित्र भयरहित र स्वतन्त्र निर्वाचन हुने दावी गर्दै सबै राजनीतिक दलले भाग लिने तयारी गर्न आग्रह गरिन्। उनले जेनजीको आन्दोलनपछि आफूले पाएको अधिकार अन्तर्गत समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई संलग्नता गराएर सरकार गठन गरेको दावी गरेकी छन्। उनले भ्रष्टाचारको अन्त्य, सुशासन अनि विकास अपेक्षा गरी भएको आन्दोलनको अभिव्यक्त अनुसार सरकारले काम गर्ने दावी गरेकी छिन्। उनले 6 महिनाभित्र निर्वाचन गर्न प्रधानमन्त्री भएको पुनः स्मरण गराएकी छन्। उनले सार्वजनिक सम्पत्ति र निजी सम्पत्तिमा भएको अपूरणीय क्षतिप्रति सरकारको ध्यान दिएर पुनर्निर्माण पनि सुरु गरिने बताएकी छन्। उनले जेनजी आन्दोलनको क्रममा मृत्युवरण गरेकाहरूलाई शहीद घोषणा गर्दै आर्थिक राहत घोषणा गरेको र घाइतेहरूको निःशुल्क उपचारको व्यवस्था गरेको पनि बताएकी छन्। 21 फागुनभित्र निर्वाचन गर्ने सबै बजेट, सुरक्षा र कानुन विषयमा छलफल गरेर कार्य प्रारम्भ गरेको पनि उनको भनाइरहेको छ। साथै दर्शकवृन्द, जेनजी आन्दोलनका दोषीमाथि सशक्त कानुनी कारबाही गर्ने पनि प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। दर्शकवृन्द, यसै गरी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रमुख दलका शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने तयारी गरेको छ। गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन दमन संलग्न र भ्रष्टाचारबारे गौरीबहादुर कार्की नेतृत्व जाँचबुझ आयोग गठन गरे लगत्तै गृह मन्त्रालय यसमा मुछिएका नेताहरूको पासपोर्ट रोक्का गर्ने तयारी गरेको छ। यसमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पत्नी आरजु राणा लगायतको निशानामा रहेको बताइएको छ। दर्शकवृन्द, अब भ्रष्ट नेताहरू सबै जेलमा जाकिने पक्का पक्की भएको छ। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु देउवा राणाले यही असोज 3 गते शुक्रबार नयाँ पासपोर्ट राजधानी निकालेको थाहा भएको छ। उनीहरूले नयाँ पासपोर्ट बनाएको सूचना सरकारले केही दिन अगाडि नै पाइसकेको एक उच्च स्रोतले जनाएको छ। स्रोतका अनुसार उनीहरूको पासपोर्ट थाइल्यान्डको भिसा पनि लागिसकेको छ। भदौ 24मा बुढानीलकण्ठ स्थित देउवा घर तोडफोड आगजनी हुँदा उनीहरूको पासपोर्ट जलेको वा हराएको अनुमान गरिएको छ। देउवा दम्पति उपचारका लागि वा अरू कुनै कारण देखाएर विदेश जान सक्ने भन्दै सरकारले सुरक्षा संयन्त्रलाई सतर्क पनि गराएको थियो। यसैबीच सम्पत्ति शुद्धिकरण विभाग, नेपाल प्रहरीको सीआईबी र राजधानी विभागले उनीहरूको पासपोर्ट रोक्का गर्ने बारे छलफल गरिसकेको स्रोतले बताएको छ। सम्पत्ति शुद्धिकरण विभागले राजधानी विभागले प्रचार गर्यो भने उनीहरूको पासपोर्ट रोक्का हुनेछ। राजधानी ऐन 2076 को दफा 12 मा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण छानबिन गर्न अनुसन्धान अधिकारीले राजधानी जारी नगर्न वा रोक्का राख्न लेखेर पठाउन सक्नेछ। केही दिन अगाडि सम्पत्ति शुद्धिकरण विभाग टोलीले देउवा निवासबाट मुचुल्का उठाएको थियो। देउवा निवास पैसा भेटेको भिडियोहरू सार्वजनिक भएपछि त्यसबारे छानबिन गर्न सम्पत्ति शुद्धिकरण विभागको टोली मुचुल्का उठाउन पुगेको थियो। दर्शकवृन्द, पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरबाट प्रशासनकारीले पैसा फाल्दै गरेको भिडियो पनि सार्वजनिक भएको थियो। यसपछि विभागको टोलीले त्यहाँ पनि मुचुल्का उठाउन पुगेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपो केटी विरुद्ध सामाजिक सञ्जालमा विरोध ट्रेड चलाउँदै आएको जेनजी पुस्ताले भदौ 23 गते देशका विभिन्न सहरमा सरकार विरुद्ध आन्दोलनको आह्वान गर्यो। भ्रष्टाचार अन्त्य र सुशासन माग गर्दै युवाहरू स्वतःस्फूर्त सडकमा ओर्लिए। युवाहरूले साथ दिँदा हरेक उमेर समूहका मानिस उक्त दिन सडकमा उभिएका थिए। काठमाडौँ माइतीघर मण्डलबाट सुरु भएको विरोध र्याली बबरमहल, बिजुली बजार हुँदै नयाँ बानेश्वरमा पुग्यो। जेनजीको विरोध शैली र्यालीमा देशभक्त तथा पप गीतहरू बजिरहेको थियो। आधा दिनसम्म कन्सर्ट जस्तो देखिएको आन्दोलनमा गोली चलेपछि एकाएक माहौल बिग्रियो। दर्शकवृन्द, स्कुल र कलेज ड्रेसमा आन्दोलनमा आएका विद्यार्थीहरूलाई गोली बर्सियो, जसमा 74 बढीले ज्यान गुमाइसकेका छन्। त्यसैगरी 400 बढी घाइते भएका छन्। 200 जना अझै उपचाररत रहेका छन्। आन्दोलनमा शीर्षसहित विभिन्न नेताहरू घर जल्यो। ठुला व्यापारिक घरानाहरू समेत आन्दोलन शिकार बन्न पुगे। सामान्य आकलन गरिएको आन्दोलनले सरकार ढल्यो। इतिहास हेर्दा राजनीतिक व्यवस्था विरुद्धको हरेक आन्दोलनमा गाउँ, मध्यम तथा निम्न वर्गले सडकमा उपस्थिति जनाएको देखिन्छ। जेनजी आन्दोलनमा पनि अधिकांश बाहिर जिल्लाबाट काठमाडौँ पढ्न आएका विद्यार्थीहरूको उपस्थिति थियो। दर्शकवृन्द, विद्यार्थी सँगसँगै कामको सिलसिलामा आएकाहरू आन्दोलनमा सहभागी भएका थिए। अधिकांश घाइतेहरू काठमाडौँ एउटा कोठा भाडा लिएर बसिरहेका छन्। यस्तो बेलामा नागरिक अभिभावकको रूपमा सरकारले सम्झ, तर सरकार उनीहरूको अवस्था बुझ्नसम्म पुगेको छैन। के खाएका छन्, के लगाएका छन्, औषधि उपचार के भएको छ, घाइते तथा उनीहरूको परिवारले दिनुपर्ने परामर्श के हो, आधारभूत स्तरको सहयोग समेत बोकेर सरकार पुगेको छैन। तर यस्तो सङ्कटको अवस्थामा घाइतेहरू कोठा कोठा र अस्पतालको बेडसम्म समाजसेवी आशिका तामाङ पुगेकी छन्। खाना, नाना पैसा र करुणा एकसाथ जुटाएर उनी पीडितहरूको दैलोमा पुगेकी छन्। मायाले भनिएको लवज भाइ कान्छा आत्मीयताले ओतप्रोत बोली र करुणाले उनले घाइतेहरूको मनोबल बढाएकी छिन्। किन आत्तिएको, म दिदी छु त भनेर ढाँट दिएकी छन्। सामाजिक सञ्जालमा लेखेर बिरामीहरूप्रति सद्भाव लेख्ने सबैले सक्छन्, तर सबै थोक लिएर पीडितहरू कोठा कोठा पुग्न त्यति सजिलो छैन। दर्शकवृन्द, घाइतेहरू कोठा पत्ता लगाएर चामल र दालका बोरा बोकेर आशिका पुगेकी छिन्। उनी आफू पनि दुई सन्तानकी आमा हुन्, तर औरत र उनी घाइतेहरूको सेवामा पुगेकी छिन्। आफ्नो व्यक्तिगत जीवन भुलेर खटिएकी छन्। बिरामीहरूका लागि खटिने मदर टेरेसाको झल्को दिने गरी गरेको उनको सेवा वास्तवमै सम्मान योग्य रहेको छ। दर्शक मोरङकी एक किशोरी जो ट्रमा सेन्टर बेड नम्बर 433 मा कोही भेट्न नआएपछि आशिकासँग भक्कानिएकी छिन्। उनको आँखाको आँसु पुछिँदै म दिदी छु नि भनेर हौसला दिएकी छन्। दिइराखेका पैसामा अझै थपिदिउँ भनेर मनोबल बढाइरहेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आगामी 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित गर्दै निर्वाचन आयोगले स्थगित भएको मतदाता नामावली सङ्कलन कार्य पुनः सञ्चालन गर्ने भएको छ। आयोगले निर्णय अनुसार अब यो प्रक्रिया 2079 असोज 30 गतेसम्म चल्ने छ। दर्शकवृन्द, आयोगले जारी गरेको सूचना अनुसार 18 वर्ष उमेर पुरा गरी नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गरेका नेपाली नागरिकहरूले बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा दर्ता गर्न सक्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक बिदाको दिन भने नाम दर्ता हुने छैन। आयोगले आफ्नो वेबसाइट मार्फत प्री रजिस्ट्रेसन प्रणाली उपलब्ध गराएको छ। सो प्रणालीबाट आवेदन भरेपछि सम्बन्धित प्रदेश वा जिल्ला निर्वाचन कार्यालय उपस्थित भई बायोमेट्रिक विवरण उपलब्ध गराउनु पर्नेछ। नयाँ नाम दर्तासँगै ठाउँसारी गर्ने नाम र किन विवरण सच्याउने सुविधा पनि दिएको आयोगले जनाएको छ। दर्शकवृन्द, निर्वाचन आयोगको प्रवक्ता तथा सहसचिव नारायण प्रसाद भट्टराईले आगामी निर्वाचन आफ्नो नागरिक अधिकार प्रयोग गर्ने सबै योग्य नेपाली नागरिकले समयमै नाम दर्ता वा विवरण अदावधि गर्न आग्रह गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग नेपालका लागि संयुक्त राज्य अमेरिका राजदूत डिन आर थम्सले शिष्टाचार भेटघाट गरेका छन्। मन्त्रालयमा आज भएको भेटमा उहाँहरूबीच नेपालको पछिल्लो राजनीतिक अवस्था र दुई देशबीचको सम्बन्ध विविध विषयमा छलफल भएको मन्त्री खरेलको सचिवालयले जनाएको छ। उक्त भेटमा मन्त्री खरेलले जेनजीको प्रदर्शनपछि बदलिएको राजनीतिक परिस्थिति र वर्तमान सरकारको प्राथमिकताका विषयबारे राजदूतलाई जानकारी दिएका थिए। राजदूत थम्सले मन्त्री खरेललाई सफल कार्यकालका लागि बधाई तथा शुभकामना व्यक्त गर्नुभएको मन्त्री खरेलको सचिवालयले जनाएको छ।